भयो।
पखै छ यता बसन्तीको बसन्ती।
प्ले भयो है, सर पनि प्ले।
ल जाउँ ल।
ल जाउँ है त। ओके, नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिमिसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ, पछिल्लो समय चर्चामा आउनुभएका धने तामाङ, जो स्वर्गीय सन्तोषी सुब्बाको धर्म बाबा पनि हुनुहुन्छ र यता हुनुहुन्छ अत्यन्तै चर्चित समाजसेवी, मनोक्रान्तिका विदेश विभाग प्रमुख
गजेन्द्र राज नेम्वाङ।
गजेन्द्र राज नेम्वाङ हुनुहुन्छ र यता हुनुहुन्छ पत्रकार विजय
BST media.
BST मिडियाका सञ्चालक बसन्ती तामाङ। विशेष गरी आज हामी यहाँ सहयोग हस्तान्तरण गर्ने कार्यक्रम लिएर आएका छौँ र तपाईँले यहाँ पैसा पनि देखिरहनु भएको छ। देश विदेशबाट हामीले बनाएको भिडियोलाई हेरिसके पछाडि उहाँको सरलता, उहाँको सोझोपन, उहाँको इमान्दारिता र उहाँको दुःख देखिसके पछाडि देश विदेशबाट केही सहयोगी मनहरूले, सहयोगी भावना भएका महानुभावहरूले चाहिँ उहाँको निम्ति भनेर हाम्रो गजेन्द्र सर मार्फत र बसन्ती तामाङ मार्फत केही सहयोग आएको छ। यो सहयोग हस्तान्तरण कार्यक्रम रहेको छ र यो सहयोग हस्तान्तरण गरिसके पछाडि हाम्रो केही दिन पछाडि उहाँको धर्म छोरी सन्तोषीको अन्तिम क्रिया गर्ने कार्यक्रम छ र यो रकम चाहिँ त्यही कार्यमा चाहिँ खर्च गर्ने पनि योजना रहेको छ। र विशेष गरी के के हुन्छ, कसो हुन्छ, कति रकम छ, कहाँबाट कसले पठाउनु भएको, यो जानकारी राख्नेछु। यति बेला चाहिँ उहाँसँग कुराकानीमा जोड्न चाहन्छु। स्वागत छ सबै तिनैजनाले।
नमस्ते हजुर, सम्पूर्ण दर्शकवृन्दमा नमस्ते हजुर, सेवा।
नमस्ते हजुर।
बसन्ती, त्यो मोबाइल चाहिँ त्यो उतापट्टि फर्काउनु न, माइक चाहिँ त्यता छ क्या, इन्द्र सर बोल्नुहुन्छ।
हजुर, विशेष गरी आज म गजेन्द्र सरसँग अलिक जोडिन चाहेँ। गजेन्द्र सर, आज मैले अघि नै भनिहालेँ, आज सहयोग हस्तान्तरण कार्यक्रम रहेको छ। कहाँबाट कसले कति पठाउनु भएको छ यो सरस्वती बताइदिनुहोस्।
सर्वप्रथम त आदरणीय पत्रकार मित्रहरूमा हार्दिक नमस्कार, स्वागत गर्दछु। हप्ता दिन अगाडि बसन्ती तामाङ, पत्रकार बसन्ती तामाङजीको इनिसिएसनमा हामी यहाँ जम्मा भएका छौँ। हजुरहरू पनि हुनुहुन्थ्यो अनि भाइरल सृष्टि तामाङ र म यहाँ आएको थियो र सहयोगको अपिल गरेका थियौँ। त्यसको सकारात्मक इम्प्याक्ट पर्यो र त्यही अन्तर्गत आज 30,000 पैसा हामी दिँदैछौँ। 15,000 पैसा बसन्तीजीको एकाउन्टमा जम्मा भएको पैसा यहाँ छ, 15,000 मेरो एकाउन्टमा आएको छ। त्यो पैसा हामी अहिले धने तामाङ दाईको, म दाजु नै भन्छु, उहाँको हामी उहाँ दुःखको घडीमा गुज्रिरहनु भएको अवस्थालाई चिर्दै सुखको वातावरणमा हामी ल्याउँदैछौँ। आर्थिक, सामाजिक र नैतिक सहयोगको ठुलो आवश्यकता छ उहाँलाई। त्यसकारण आर्थिक रूपमा यो प्राप्त भएको पैसा चाहिँ सार्वजनिक पैसा भएकोले सार्वजनिक रूपमा हस्तान्तरण गर्ने पत्रकार मित्रहरू, हजुरहरू र हामी सबैको एउटै लक्ष्य भएकोले हामी यहाँ दिँदैछौँ।
दायित्व पनि हो।
कर्तव्य दायित्व पनि हो र पारदर्शिता पनि हुनुपर्छ।
हजुर हजुर सर, यो रकम कहाँबाट कसले पठाउनु भएको भन्न मिल्छ कि मिल्दैन कि के कसो हो सर, के छ?
मिल्छ सर। मसँग जम्मा 15,000 पैसा छ। 10,000 चाहिँ ललितपुर निवासी एकजना लिम्बू चेलीले दिनुभएको हो, होइन?
ए ए ए
उहाँ सिङ्गापुर पुलिसको फ्यामिली हुनुहुन्छ, तर उहाँले नाम र ठाउँहरू उल्लेख नगर्नु भएकोले 10,000 पैसा त मैले हप्ता दिन अगाडि नै मैले चाहिँ पाएको, यहाँ ल्याएको छु। लिम्बू चेली, ललितपुर निवासी, सिङ्गापुर पुलिसको परिवार हो। उहाँले दिनुभएको 10,000 छ र अर्को 5,000 चाहिँ यसमा चाहिँ ठेगानाहरू उल्लेख छ सबै। 5,000 चाहिँ सत्याहाङमा कोलोनी दमक झापा नेपालका प्रोपाइटर दय तथा किराँत धर्मगुरु श्री आत्मानन्द लिङ्गदेनज्यूको ज्येष्ठ सुपुत्री निर्मला लिङ्गदेन र उहाँको श्रीमान हाम्रो तर्फबाट अनुवादलाई जयसाब श्री खर्सबहादुर पुन मगरको तर्फबाट 5,000 धने तामाङज्यूलाई चाहिँ प्राप्त भएको छ। फेरि पनि भन्दैछु, सत्याहाङमा कोलोनी दमक झापा नेपालका प्रोपाइटर दय, दुईजना हुनुहुन्छ, श्रीमान श्रीमती दय, एवं पूर्वमा एकदमै प्रभाव र लोकप्रिय हुनुहुन्छ यहाँ किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन, उहाँको जेठी छोरी श्री किराँत किराँत धर्मगुरु श्री आत्मानन्द लिङ्गदेनज्यूको जेठी सुपुत्री निर्मला लिङ्गदेन र उहाँको श्रीमान, निर्मलाजीको श्रीमान हाम्रो ज्वाइँ साहब श्री फर्सबहादुर पुन मगरको तर्फबाट तपाईँले रु 5000 प्राप्त भएको छ।
हजुर, जस्तै फर्सबहादुरजीलाई धेरै धेरै धन्यवाद। र जो नाम नखुलाउने शर्तमा सहयोग गर्नुभएको छ लिम्बुचेली, निस्वार्थ एउटा निस्वार्थ सहयोग छ उहाँको सहयोगी भावनालाई, सहयोगी मनलाई हाम्रो सम्मान छ, सल्युट छ लिम्बुचेलीलाई।
लिम्बुचेली।
जे भए पनि तपाईँको नाम यहाँ उल्लेख नभए पनि पक्कै पनि यी यस्ता तपाईँको सहयोगी भावनालाई, सहयोगी मनलाई पक्कै पनि भगवान्ले तपाईँमाथि आशीर्वाद दिनुहुनेछ र तपाईँमाथि कल्याण हुनेछ भन्ने हामी आशा गर्छौँ। तपाईँको सधैँ फुलोस् फलोस्, राम्रो होस्, भलो होस्, हामी यही चाहन्छौँ। जस्तै यता बसन्तीसँग जोडिन्छ, तपाईँको नाममा 15,000 आएको खुल्यो यहाँ अहिले गजेन्द्र सरले भन्नुभयो, कहाँबाट कसले पठाउनु भयो यो कुरा अलिकति बताइदिनुहोस् न।
नमस्ते, म BST मिडियाबाट बसन्ती तामाङ। यो जुन अहिले रकम छ 15,002 रुपियाँ 40 पैसा आएको छ साइप्रसबाट। एकजना मगर बहिनीले पठाउनु भएको छ र उहाँले पनि आफ्नो नाम खुलाउन चाहनु भएको छैन। र प्रत्यक्ष मैले अस्ति उहाँ गजेन्द्र सरको घरमा हामी पुग्दाखेरि उहाँसँग भिडियो कल पनि गरेर मैले उहाँलाई देखाइदिइसकेको छु।
कुरा
त्यसरी आएको हो साइप्रसबाट एकजना मगर बहिनीले, नाम चाहिँ खुलाउन चाहनु भएको छैन।
जे भए पनि विदेशमा बसेर रगत र पसिनाको मूल्यसँग साटेर कमाउनु भएको रकमलाई तपाईँले आज धने बहादुर तामाङलाई सहयोग गर्नुभएको छ र यस्ता सहयोग सायद मलाई लाग्छ तपाईँले अरूलाई पनि गर्नुभएकै होला। तपाईँ मिडियामा आउनु चाहनुहुन्न, मिडियामा आउन नचाहेपछि तपाईँले गरेको सहयोग पनि बाहिर आउँदैन, यसर्थ हामीलाई थाहा हुने कुरो पनि भएन। र तपाईँले मलाई लाग्छ धेरै सहयोग गर्नुभएको होला। तपाईँको सहयोगी मनलाई, सहयोगी भावनालाई हाम्रो सम्मान छ, सल्युट छ। भनिन्छ मान्छेले दिएर कहिले पनि गरिब हुँदैन अरे, बाँटेर कहिले पनि गरिब हुँदैन अरे। सायद तपाईँले पनि यो बुझ्नुभएको होला, कसैलाई सहयोग गरेर कोही पनि गरिब हुँदैन, किनभने आफूसँग छ र नै सहयोग गर्ने हो, होइन? तपाईँलाई फेरि पनि हामी सम्मान भन्न चाहन्छौँ।
एउटा कुरा यहाँ जोड्छु सर, यो पैसा जुन आएको छ दमकबाट 5000, अघि उल्लेख गरेको छ किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यूको छोरी ज्वाइँ, यो छोरी ज्वाइँहरू समक्षको कोअर्डिनेसन कोअपरेसन चाहिँ चन्द्र सेन्दाङ योङयाङज्यूले गर्नुभएको हो, जो लोकप्रिय हजुरहरू चिनिसक्नुभयो।
हजुर हजुर सर, हजुर। हर्षबहादुर। ए हजुर। अँ अँ
उहाँले नै अस्ति माथि अपाङ्ग सेवा केन्द्र गोकर्णमा पनि खाना खुवाउनु भयो नानीहरूलाई, र नाम पनि मैले बारम्बार लिइरहेको हुन्छु।
अँ
र उहाँले नै मैले अस्ति भने नरेन्द्र सेन्दाङ सरको जेठी दिदी हो, उहाँले नै कोअर्डिनेसन गर्नुभएको हो र उहाँहरू मार्फत यो पैसा आएको। त्यसकारण उहाँलाई त धन्यवाद छ नै, र गुरु र गुरुआमाको छोरी निर्मला लिङ्गदेन र ज्वाइँ साहब फर्सबहादुर मगरजीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र हजुरहरूले पठाउनु भएको सहयोग रकम चाहिँ सम्बन्धित धनी तामाङज्यूलाई चाहिँ हामीहरूले हस्तान्तरण गर्दैछौँ। साँच्ची चाहिँ पत्रकार मित्रहरू, युट्युबर मित्रहरू हुनुहुन्छ, हजुरहरूको अगाडि यो पैसा हामी हस्तान्तरण गर्दैछौँ।
हजुर, पहिला यो रकम हामी हस्तान्तरण गर्नेछौँ, त्यसपछि हामी बाँकी कुराकानी राख्नेछौँ।
1 2 3 4 5 6 7 8 9 10 10 लिम्बुचेलीको भइहाल्यो, ललितपुर। 11 12 13 14 15 5000 उता दमक झापा सत्याङमा कोलोनीको प्रोपाइटर दय
हर्षबहादुर
यो पनि सँगै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
निर्मलाजी र फर्सबहादुर गरेर 15,000।
यो पनि
यो साइप्रसबाट आएको हो हजुर, गरेर चाहिँ तपाईँले 30,000 पैसा
जम्मा 30,000।
हस् सर, धेरै धेरै धन्यवाद।
पाउनुहोस्।
नमस्ते सर।
अब हजुरले उहाँहरूलाई धन्यवाद दिनुहोस्,
हजुर हजुर, जस्तै अझ तपाईँले यो 30,000 पैसा पाउनुभएको छ, तपाईँको सोझोपन, तपाईँको सरलतापन अथवा तपाईँको इमान्दारिता, तपाईँको लगनशीलतालाई देखेर होइन सहयोगी मनहरूले तपाईँले सहयोग गर्नुभएको छ।
हजुर,
आफ्नै बाबा सम्झेर, आफ्नै परिवारको एउटा सदस्य सम्झेर, आफ्नै दुःख सम्झेर, तपाईँको दुःख नै हाम्रो दुःख भनेर उहाँले भन्ठानेर चाहिँ तपाईँले सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने जो जति महानुभावहरू हुनुहुन्छ उहाँले के भन्नुहुन्छ?
उहाँहरूलाई मेरो मनभित्रबाट धेरै धेरै धन्यवाद। अब मैले भन्नु नै धन्यवाद सक्ने हो। अब मेरो क्षमता पनि कम भएको भएर हजुरहरूले मेरो दुःख बुझेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई सम्पूर्ण।
उहाँहरूलाई धन्यवाद दिनुहोस्।
हजुर।
किराँत धर्म गुरु आत्मानन्द लिङ्गदेनजीको छोरी निर्मला लिङ्गदेन र ज्वाइँ फर्सबहादुर पुन मगरलाई पनि धन्यवाद दिनुहोस्।
हस्,
साइप्रसको हाम्रो बहिनी मगर्नी बहिनी नाम
मगर्ने लिङ्गदेन बहिनीले
निर्मला लिङ्देन
निर्मला लिङ्देनज्यू,
ज्यू र फर्सबहादुर पुन मगर।
फर्सबहादुर पुन मगरलाई धेरै धेरै धन्यवाद।
लिम्बुनी चेली होइन।
हजुर
हजुर, उहाँलाई यो यति लामो शब्द कण्ठ गर्नु, उच्चारण गर्न गाह्रो हुन्छ
अलिक गाह्रो भयो।
हजुर, अलिक पढे लेखे कम भएको भएर
उहाँ, किनकि पढे लेखेको हुनुहुन्न होइन, पढे लेखेको हुनुहुन्न। र जे जति सहयोग गर्नुभएको छ उहाँले आफ्नो मनैबाट धन्यवाद दिइसक्नु भएको छ।
हजुर धन्यवाद दिएको छु।
र यहाँले भन्नुभएको छ अहिले भर्खरै मेरो यो क्षमता छैन, औकात छैन जस्तो कुरा गर्नुभयो।
हजुर
हरेक मान्छेको क्षमता हुन्छ, हरेक मान्छेको औकात हुन्छ होइन, तर हामीले आफूले आफूलाई कमजोर सोच्नु हुँदैन होइन।
हजुर
सियोले गर्ने काम फालीले गर्न सक्दैन, फालीले गर्ने काम सियोले गर्न सक्दैन। तपाईँले गर्ने काम कतिपय हामीले गर्न नजानेको हुनसक्छ र हामीले गर्न नजाने काम तपाईँले गर्न सक्नुहुन्छ। यसर्थ हामी कसैले कसैले कमजोर सम्झिने, कसैले कमजोर आँट्ने त्यो गर्नु हुँदैन होइन। तपाईँ अनुभवी हुनुहुन्छ, आज 52-55 वर्ष पुग्नु भएको छ, 55 वर्षमा 55वटा दौरा सुरुवाल फटाउनु भएको छ, दौरा त लाउनुहुन्न के अरे होइन, चप्पल फटाउनु भयो होला त के फटाउनु होइन। त्यो अनुभव छ, हामीसँग अर्कै अनुभव छ, उहाँसँग अर्कै अनुभव छ। उहाँले गर्ने काम उहाँले नै गर्न सक्नुहुन्छ, तपाईँले गर्ने काम तपाईँले गर्न सक्नुहुन्छ। यसर्थ कहिले पनि आफूले कमजोर नठान्नुहोला, कहिले पनि आफूले असक्षम नठान्नुहोला। तपाईँ सक्षम हुनुहुन्छ, एबल हुनुहुन्छ, गर्न सक्नुहुन्छ। कहिले पनि आफूले कमजोर नठान्नुहोला।
हस् हस् हजुर।
हजुर हजुर। र अब अन्तिम संस्कारको कुरा अलिकति जोड्न गरौँ के अरे होइन। अब हुँदैछ छोरीको, अघि नै मैले भनिहालेँ, यो रकम आएको रकम चाहिँ अब अन्तिम दाह संस्कार, अन्तिम संस्कार, अन्तिम क्रियाको लागि चाहिँ खर्च गरिँदैछ गुम्बामा।
जुन 21 दिन हुन्छ,
21 दिन कति?
पछि 21 दिनको दिनमा
21 दिनको हो, 29 गते डेट फिक्स भएको छ।
ए हजुर, 29 गते चाहिँ उहाँको डेट फिक्स भएको छ, गुम्बामा गरिनेछ।
हजुर
र यो बारेमा अलिकति भनिदिनुहोस् अब।
हजुर 29 गते मङ्गलबारको दिनमा चाहिँ कुरा मिलाउनु भएको छ।
लामा गुरुहरूले।
हजुर लामा गुरुहरूले उहाँ बसन्ती तामाङ बहिनी पनि जानुभएको थियो। मैले अलि राम्रो कुरा गर्नु नजान्ने भएर उहाँसँगै गएर सबै कुरा उहाँले मिलाइदिनु भएको छ।
ओके, म पनि गएको थिएँ उहाँसँग होइन।
हजुर हजुर पनि जानुभएको थियो, हजुर पनि जानुभएको थियो। म चाहिँ हजुर मेन उहाँले गर्नुभएको भएर उहाँको मात्र नाम अगाडि आउँछ।
हजुर हजुर। पक्कै पनि यहाँ चाहिँ पर्दा पछाडिको के अरे हिरोको मात्रै नाम आउँछ होइन, भिलेनको नाम आउँदैन।
हजुर त हिरो हुनुहुन्छ,
हिरोनी खोइ नि।
हिरो नि उहाँको अब होला नि।
ओके, ठिक छ। आज 29 गते उहाँको अन्तिम क्रिया हुँदैछ। र हजुर।
यसै विषयमा अर्को एउटा के कुरा जोड्नु छ भने जुन हामी अस्ति गएको थियौँ नि उता संयुक्त अपाङ्ग सेन्टरमा, त्यहाँ जुन 5000 आएको थियो नि मेरो नाममा, जुन तपाईँले छुट्याएर दिनुभएको थियो नि विशाल गुरुङजीले उता मलेसियाबाट पठाउनु भएको, त्यो पैसा जुन मैले चाहिँ अप्रत्यक्ष रूपमै क्या जस्तै भिडियो नबनाइकनै हस्तान्तरण गरिसकेको छु।
हजुर
हजुर भन्नुहोस्।
किनकि कतिपय अब हुन्छ नि त्यहाँ भिडियोमा देखिरहेको मान्छेहरूले त त्यो पैसाको त खोइ त भिडियो आएन भन्लान् होइन, जुन दाताले नसोधे पनि अरू मान्छेले सोध्न सक्छन् होइन। अनि त्यो चाहिँ इमर्जेन्सी जस्तै त्यहाँ अर्कै काममा गएको अर्कै काममा पुग्यो क्या त्यहाँ, त्यो भएर चाहिँ होइन direct hand to hand cash गरेर मेरो दाईहरू पनि यहाँ अर्को मिडियाहरू पनि हुनुहुन्थ्यो, तर हामी भिडियो खिच्न गएको थिएन, अर्कै कामले गएको थियो, त्यतिखेर हस्तान्तरण भइसकेको छ त्यो चाहिँ।
त्यो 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 चन्द्रबहादुर कार्की अध्यक्षज्यूले मलाई खबर आइसक्यो त, पैसा बसन्तीजीबाट पैसा पाइसक्यो भनेर खबर आइसक्यो।
अनि मैले विशाल गुरुङजीलाई भनिसक्नु होइन त, यो चाहिँ मैले यो अहिले नै त्यही भएर त्यसको लागि मैले छुट्टै भिडियो बनाएको छैन।
तर हामी त्यति साह्रो त खोजीनीति त गर्दैन, अरूले होला, मलाई त होला हुँदैन,
होइन दर्शकको चाहिँ हुनसक्छ, त्यही भएर चाहिँ यो कुरा पनि स्पष्ट चाहिँ पार्न खोजेको हो, स्पष्ट गरेको हो।
म त खोज्दिनँ, विश्वास गर्ने हो।
पक्कै पनि एउटा भनाइ नै छ, आम भनाइ छ, हिसाब र पिसाब चाहिँ क्लियर गर्नुपर्छ अरे भनेर होइन।
हो त्यही भएर मैले यो अहिले
पिसाब क्लियर भएन भने मृगौला खराब हुन सक्छ, हिसाब क्लियर भएन भने जिन्दगी बिग्रन सक्छ होइन। त्यही भएर
त्यही भएर मैले यही भिडियो मार्फतबाट नै होइन सबैलाई जानकारी गराउन खोजेको हो। किनकि मैले त्यो उसको लागि चाहिँ छुट्टै भिडियो बनाइनँ, भ्याएको पनि छैन होइन। र अहिले उहाँको जुन सन्तोषी सुब्बाको जबसम्म 29 गतेसम्म यो कामहरू सक्दैन नि तबसम्म अलिकति व्यस्तता नै भएको जस्तो महसुस गरिरहेको छु क्या मैले पनि। त्यसमा अब लिस्टहरू आएको छ होइन, सामानहरू मिलाउने के के गर्दाखेरि अलिकति अझै समय खान्छ। र म के चाहन्छु भने जुन अहिले सन्तोषी सुब्बाको जुन अन्तिम जुन क्रिया छ नि त्यो नसकेसम्म चाहिँ बुवालाई पनि बिचमा उहाँको पनि छ नि त आफ्नो व्यवसाय होइन, उहाँ जुत्ता बेच्नुहुन्छ, चप्पल बेच्नुहुन्छ, उहाँको व्यवसाय पनि रोकिरहेको छ जस्तो महसुस भइरहेको छ कि मलाई चाहिँ।
त्यो काम सकाइदिन पायो भने हो कि होइन बा?
हजुर।
अनि त्यो काम सकाइदिन पायो भने त उहाँले कमसेकम भोलिदेखि आफ्नो एक सुरले काम गर्नुहुन्छ भन्ने चाहिँ मेरो सोचाइ हो।
हजुर।
त्यही भएर मैले यसमा अलिकति उहाँलाई सहज होस् भनेर लागि पनि परिरहेको छु
हस् हस्। र विशालजी, तपाईँको सहयोग सम्बन्धित ठाउँमा पुगिसकेको छ, उहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विशाल गुरुङ मलेसिया।
विशाल गुरुङ मलेसियाबाट चाहिँ हजुर, तेरिमा काशी होइन, उहाँहरूलाई भगवान् तेरिमा काशी होइन।
मलेसियाबाट।
अनि सर, अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ?
हाम्रो धने तामाङज्यूलाई सहयोग गर्ने जुन अभियान छ यो लगातार चलिरहन्छ। देश विदेशबाट आउने रकम पारदर्शी ढङ्गले पत्रकारहरूको अगाडि दिइन्छ र उहाँ धेरै खुसी हुनुहुन्छ र पैसा दिनुहुने दाताहरूदेखि लिएर हामी सबैले पुण्य काम गरिरहेका छौँ। हामी काम गरेर थाक्ने मान्छे हुँदै होइन। जस्तोसुकै चुनौती र प्रतिकूलताहरू हामी चिरेर अगाडि बढ्छौँ। हामी डराउने मान्छे पनि होइन, कसैको आरोप प्रत्यारोप र कमेन्टबाट डराउने मान्छे होइन। उनीहरूको कमेन्टभित्र उज्यालो के छ त्यो हेर्ने हो हामीले। कसैले धोका दियो भने झन् धमाका मचाएर अगाडि बढ्छ। राज्य, शिक्षा, राजनीति, पत्रकारिता, जीवन जगत सबै बुझेकोले हामी भोलि जस्तोसुकै चुनौती चिर्न पनि लड्छौँ। नबिराउनु, नडराउनु, हामी डराउने मान्छे हुँदै होइन। यसको मतलब जे पायो त्यो गर्ने मान्छे चाहिँ होइन। फेरि डराउँदैन भन्दैमा फेरि बाघको अगाडि गएर डराउँदैन भने त खाइहाल्छ, त्यो त डराउनै पर्यो होइन।
हजुर।
अनि यस्तो सहयोग जुट्नुमा हाम्रो भूमिका सक्रियता त छ नै, त्योभन्दा महत्त्वपूर्ण भूमिका र सहयोग चाहिँ बाबा तपाईँलाई थाहा भइसक्यो पत्रकार मित्रहरूको हो।
हजुर।
उहाँहरूले अब यहाँ यति खिच्नुहुन्छ, अब यो खिच्नु भएको चाहिँ उता घरमा लगेर एडिट गर्नुपर्छ, कोही फाल्नुपर्ने हुन्छ, कोही काट्नुपर्ने हुन्छ, अनेक मिलाएर मिलाएर बल्ल पोस्ट गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसकारण थ्याङ्कफुल, ग्रेटफुल हामीले दिनुपर्ने पत्रकार मित्रहरूलाई हो।
हजुर।
कति अब खाना नखाइ पनि हुनु होला, कुदिरहन्छ बसन्तीजी कति कुद्नुहुन्छ त्यो होइन, त इन्द्रजी, विशा सर लगायत सरहरू, मकल सरहरू, त्यसकारण उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर। हजुर।
मैले त दिएको छु नै, दिन्छु नै।
मैले पनि दिएको छु। हजुर।
र यो पहिलो इम्प्याक्ट हो त्यो अस्ति दिएको। अनि अहिले म सृष्टि तामाङ नहुनु भए पनि उसको प्रतिनिधित्व गरेर बोलिरहेको छु। भेटेर अहिले कोठामा उनको छोरी तपाईँलाई थाहा छ नि, साह्रै चकचकी छ होइन, यत्तिकै गर्छ।
ए हजुर, हुन्छ। हजुर। बच्चाहरू त्यस्तै हुन्छ।
12 वर्ष सृष्टिको त छोरी सम्हाल्दै होइन।
हजुर हजुर।
बुवालाई पनि मैले अहिले फोन गरेँ नि त्यहाँबाट टेलिफोन गरेँ, अब अहिले सम्हाल्नु सघाउने हो कि के गर्ने हो त्यो त आफ्नो ठाउँमा छ, तर सम्पर्कमा त जानु पऱ्यो नि।
हजुर। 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 पऱ्यो हजुर।
अघि नै भनिसके त हामी नडराउने मान्छे के नबिराउने, अब कसो डराउँदैन क्या।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सृष्टि तामाङले अस्ति अपिल गर्नुहुँदा हुनुहुन्थ्यो, आज पैसा ह्यान्डओभर गर्दा पनि गजेन्द्रसँगै उहाँ आउनुभएको भनेर बुझ्नु होला।
ए हस् सर।
र अन्तिममा पत्रकार सरहरू, खास गरेर अब इन्द्रजी, विशाल सर, तपाईँको त अब टोनालिटी पनि मिठो, स्टोरी पनि राम्रो लेख कम्पोज गर्नुहुन्छ, भिडियोहरू त्यो सबै राम्रो हुन्छ, तपाईँको राम्रो छ, संयमता धैर्यता राम्रो छ होइन। बसन्तीजीको अति राम्रो छ, राम्रो मात्रै होइन, उहाँको काम मात्रै मान्छे पनि राम्रै हुनुहुन्छ।
Thank you.
हाम्रो सरहरू हुनुहुन्छ नि, मकल सर, राजकुमार सर, हामी त उता हाम्रो के भन्नु सैलुङ टिभी हुनु,
हजुर।
हजुर।
सरको शुभनाम त थाहा भएन। जे होस् तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हजुरहरूको यात्रा सुखद होस्।
हजुर।
गजेन्द्र नेम्बाङ तपाईँहरूको साथमा छु।
जसले
नमस्ते, जय मनोक्रान्ति।
हस्, पक्कै पनि यति ठुलो उदार मनको हुनुहुन्छ गजेन्द्र सर, मैले भन्नै पर्दैन, भन्दाखेरि नजिकै छ फुर्काए भन्नुहुन्छ होला, तर उहाँ साँच्चीकै मेरो छोटो सङ्गतले यो देखाइसकेको छ। यहाँहरूले यो अभियान सुरुवात गरे पछाडि पैसा नउठ्ने कुरै छैन, तर यसो भन्दैमा फेरि सबै मलाई पनि भन्दै आउनु गाह्रो आयो भने गाह्रो पनि छ होइन। र उहाँले हेरेर उहाँ जस्तो पीडित सम्बन्धित पीडितहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र हजुरले के भन्नुहुन्छ अन्तिममा?
सबैजना सहयोग गर्नुहुने महानुभावहरू, हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट मनभित्रबाट नमस्ते। तपाईँहरूले आँटेको काम सबै पुरा होस् त्यही भन्न चाहन्छु। हजुर।
साइप्रसमा हुनुहुने मगर बहिनीले चाहिँ तपाईँको भिडियो हेरेपछि तपाईँको अनुहार देखेपछि उहाँको सेम उहाँको बुवा जस्तै याद आउँछ अरे।
के भन्नुभएको थियो? हजुर।
अस्ति है होइन,
हजुर।
हस्,
त्यही भएर उहाँलाई विशेष धन्यवाद। उहाँलाई पनि एकदम फेरि पनि उहाँले यस्तै गरी सहयोगहरू गरिरहने
ए उहाँलाई पनि विशेष धन्यवाद।
सबैलाई, सबै सहयोग गर्ने जाति सबैलाई, सानो ठुलो
पुरै भनेर प्रतिबद्धता गर्नुभएको छ।
हजुर।
सहयोग, चाहे 1 रुपियाँको सहयोग, 1 लाख पनि सहयोग, सबै सहयोग गर्ने सबैलाई एकपुष्ट के भन्नुहुन्छ धन्यवाद।
धन्यवाद भन्न चाहन्छु।
हस् हस्, thank you.
Cyprus निवासी बहिनीलाई मेरो पनि धेरै धेरै धन्यवाद। नमस्ते बहिनी, you have done great job, God bless you.
धन्यवाद, मेरो पनि एकदम धन्यवाद। विश्वास गरेर अरूभन्दा पनि बिएचटी मिडियाको म बसन्ती तामाङलाई विश्वास गरेर पठाइदिनु भयो, त्यो नै मेरो लागि एकदम ठुलो कुरा छ। मलाई विश्वास गरिदिनु भयो, त्यही भएर है।
विज्ञापन गरेको कसको मिडिया हो?
हस्, thank you.
मौकामा चौका हानिहाल्नुहुन्छ है तपाईँ जहाँ पनि।
अनि।